안녕하세요। नमस्कार। म यो ऐको पनि श्रृङ्खला समानान्तर तरिकाले अघि बढाइरहेको छु, तपाईहरुलाई धेरै फाइदा होस् भनेर। इक्जाममा चाहिँ यो ऐको कुराहरू चाहिँ धेरै आइरहेको छ। हामीले जस्ट यस्तो कुराहरूको जस्ट मिनिङ मात्रै पढिरहेका हुन्छौँ। यो बेस्ट टपिक बुकमा यस्तो कुराको मिनिङ मात्रै पढिरहेका हुन्छौँ, तर इक्जाममा चाहिँ त्यही मिनिङको व्याख्या गरेर आइदिएको हुन्छ। भन्नाले ऐ भनेको के हो त? परिभाषा हो केही कुराको है। त्यो परिभाषा चाहिँ के हुनु पर्यो त भन्दा अलिकति बाहिरसम्म फिजाइदिनु पर्ने हुन्छ नि त परिभाषाको लागि। तर कतिपय स्टुडेन्टले के भन्दा ए सर यो इक्जाम भन्दा के भन्छ हाम्रो टपिक भन्दा बाहिरबाट आएछ भन्नुहुन्छ हैन। यस्तै कुरा चाहिँ बाहिरबाट आए जस्तो लाग्छ तपाईँहरूलाई। किन त भने यो कुरा चाहिँ के हो त भन्दा जस्ट मिनिङ पढेका हुन्छौँ किताबमा, तर त्यो कुराको परिभाषा दिने बेलामा चाहिँ अलिकति फराकिलो गरी आउनु पर्ने हुन्छ, न त त्यसको परिभाषा नै आउँदैन। त्यही कारणले चाहिँ त्यो बाहिरी मिनिङहरू बाहिरी कुराहरू पनि छिरे जस्तो लाग्छ हामीलाई, त्यो स्वभावतै हुने कुरा नै हो हैन। किन भन्दा परिभाषामा अलि वाइडली आउनुपर्ने हुन्छ। त्यही परिभाषा भनेकै के हो त? ऐ हो है। यस्तै ऐहरू मैले राख्दै राख्दै यहाँ अहिले 9 श्रृङ्खलामा पुगेको छु र यसरी नै अगाडि लानेछु अगाडिको दिनमा पनि। त्यही भएर यो आज चाहिँ मैले तपाईहरुलाई छुक्कुको बारेमा, छुक्कु अनि छोक्कु अनि यागु यो तिनटा खेलहरू चाहिँ धेरै इक्जाममा आइरहेको छ यसको बारेमा, त्यही भएर यो आउन सक्छ भनेर मैले चाहिँ अब तपाईलाई नआउन पनि सक्ला भोलि, तर आउन सक्ला भन्ने मेरो आकलन हो र अस्ति केही इक्जामहरूमा आएको छ यो है। त्यही कारणले चाहिँ मैले यहाँ समावेश गरेको हो। ल यहाँ चाहिँ छुक्कु भनेको चाहिँ के हो त हामीले त्यो बुझ्न जरुरी छ। छुक्कु भनेको के हो?
फुटबल। फुटबल।
फुटबल हो छुक्कु भनेको त है। छुक्कु भनेको फुटबल। अब फुटबलको परिभाषा हो यो। फुटबल केलाई भनिन्छ त? कस्तो खेललाई फुटबल भनिन्छ त्यसको परिभाषा। सोन भनेको त थाहा भयो तपाईँहरूलाई, सोन भनेको के? हात है।
हात।
फाल भनेको के हो? पाखुरा है।
पाखुरा।
सोन फाल। खोङ भनेको के हो त? बल हो नि, खेल्ने बल के है।
हो। हो।
खोङे थेजी आङ्को भनेको नछुने गरेर भनेको।
नछोइ।
यो हातमा पनि, यहाँ पनि अनि पाखुरामा पनि, यहाँसम्म छोयो भने फल हुन्छ नि त।
अँ।
अब हेर्नु त, खोङे थेजी आङ्को भनेको हो त हातमा पनि, यो हातमा पनि, हत्केलामा पनि, र हत्केलाले त छुने कुरै भएन, पाखुराले पनि नछुने गरेर। छुरो भनेको के हो त?
प्राय।
प्राय प्राय गरेर।
प्राय।
फाल इयोङे भनेको त फाल भनेको यो पैताला होइन, गोलीगाँठाभन्दा मुनिको भाग, त्यसलाई प्रयोग गरेर, त्यो गोलीगाँठाभन्दा मुनिको भागलाई प्रयोग गरेर खोङुल साङ्दे भने, खोङ भनेको त्यो बललाई होइन, बललाई साङ्दे खोल्दे भनेको चाहिँ के हो त?
खुट्टाले। अँ। बललाई।
गोल पोस्ट। खोल्दे भनेको के हो त? साङ्दे भनेको अपोजिट साइडको है, विपरीत साइडको खोल्दे भनेको गोल पोस्टमा।
अँ।
हामी यताबाट यस साइडबाट खेलाएछौँ भने उताको साइडको गोल पोस्टमा लगेर छिराउनु पऱ्यो नि त हामीले हो।
पऱ्यो।
त्यो गोल पोस्टमा न भनेको त्यो बललाई चाहिँ त्यो गोल पोस्टभित्र लगेर राखेर है। छम्सु रुल, छम्सु भनेको के हो त? नम्बर के है, प्राप्ताङ्क भनेको एक गोल गरियो दुई गोल गरियो भनेको त्यही होइन त।
नम्बर। नम्बर। त्यही।
छम्सुरुल अध भनेको त्यो नम्बर प्राप्त गरेर हैन। छम्सुए उयोनुल भनेको त्यो नम्बरको बढाउने कुरालाई भनेको के, नम्बर अझै बढाउने कुरालाई भन्दा अझै धेरै गोल गर्न खोजिन्छ नि त हैन।
उयो। नम्बर।
बढाउने कुरालाई कुराको माध्यम भएर, थोङ्गे भनेको त त्यसको माध्यम भएर। सुङफेरुल भनेको के हो त? जित्ने कुरा, भिक्टोरी, जित्ने कुरा, भिक्टोरी हुने कुरा, जित्ने कुरालाई खारिन भनेको जित्ने कुरालाई निर्देश गर्ने, जित्ने कुरालाई निर्देशित गर्ने, त्यतातिर लक्षित हुने भनेको के, खारिन भनेको त्यतातिर लक्षित हुने। खुगी भनेको बल, बल खेल्ने खालको। सुफोचु इम्निदा भनेको के हो त? स्पोर्ट हो भनेको के, त्यस्तो स्पोर्ट्स हो यो भनेको, त्यस्तो बल खेल्ने खेल हो भनौँ न हैन। अब बुझ्यो त? छुक्कु आयो भने यसरी आउँछ। यति कुरा दिएर तपाईलाई अप्सनमा तल के त छुक्कु, यागु, छोक्कु हैन, फेउ, फेगु भनेर दिन सक्ला।
छेकु।
त्यतिखेर हामीले के छान्नु पर्यो त? अब यो detailly line by line word by word जानिएन भने त हामीले के भनेको थाहै हुन्न, अनि कुन अप्सन कुन अप्सन यसरी हुने भयो। अनि त्यस्तै छोक्कु भनेको चाहिँ तपाईँहरू सम्भवतै यहाँ देख्नु भएको छैन होला है।
साम्दे भन्नु के? साम्दे।
के साम्ने भनेको अपोजिसनको मान्छे है, विपरीत साइडको विपक्ष।
त्यहाँ साम्दे। विपक्षी।
यस।
ल अब हेर्नु त, छोक्कु भनेको के हो त?
छोटो।
खुट्टाले खेल्ने भलिबल भनौँ है, खुट्टाले खेल्ने भलिबल भन्नु पर्यो यसलाई है।
भलिबल। ए।
त्यो चाहिँ खुट्टाले।
छोक्कु भनेको के हो त? खुट्टाले खेल्ने के भलिबलको जस्तै नियम हुन्छ ठ्याक्कै, तर खेल्ने केले हो?
ए, खुट्टाले हो।
खुट्टाले, यसरी हातले छुन पाइएन।
माथि।
यो त खुट्टाले खेल्ने भइहाल्यो नै, फुटबल हो हैन, नामै फुटबल हो त्यसको त।
फुटबल हो नि त माथि।
त्यो कोर्ट।
तर यो चाहिँ के हो त? छोक्कु भनेको पनि के हो त? खुट्टाले नै खेल्ने हो है, हातले खेल्ने होइन।
खेल्ने तर भलिबल टाइपको।
फेको चाहिँ हातले।
हो, फेकु चाहिँ हातले खेल्ने हो। यो चाहिँ के हो त? खुट्टाले खेल्ने हो, तर भलिबलको जस्तै नियम हुन्छ ठ्याक्कै है, सेम।
त्यो चाहिँ भयो बुढाएर खेल्ने, त्यो चाहिँ उडाएर खेल्ने हो क्या।
के गर्नु?
अब हेर्नु है यहीँ, अब यही भन्दा बुझिहालिन्छ नि, धेरै अहिले टेन्सन नलिनु न है। फाल्लो हानन फेगुरुल मारान्दा, ए यसलाई भनिन्छ नै के त भन्दा खुट्टाले खेल्ने भलिबल हो भनिन्छ भने होइन। यो लाइनले त्यही भनेन, खुट्टाको माध्यमले खेल्ने भलिबल हो भनेको यसले यो लाइनले खुट्टाको माध्यमले खेल्ने भलिबल हो अथवा भलिबलको नियम जस्तो हुन्छ त्यस्तै हो, तर केले खेलिन्छ?
हो। भलिबल।
खुट्टाले भनिसक्यो त, यही लाइनले बताइसक्यो त्यो त। फोथोङ भनेको प्राय हाक्यो न, प्राय जसो यो खेल चाहिँ कहाँ हुन्छ अरे त?
विद्यालय।
विद्यालयमा अथवा खुन्दे भनेको के हो त? सैनिक क्याम्पमा के है।
अँ।
खुन्दे भनेको के हो त?
सैनिक।
आर्मी क्याम्पमा चाहिँ मानी हाम्य भनेको धेरै जसो खेलिन्छ र कहाँ त? विद्यालयमा पनि खेलिन्छ अरे, अनि आर्मी क्याम्पमा पनि धेरै खेलिन्छ। 대한민국 족구 예고라는 भनेको गणतन्त्र दक्षिण कोरियाको यो छोक्कु भन्ने खेलको मेलमिलाप गरेर खेलिने भनेर भन्ने कुरा चाहिँ थान्छेका इसल मान्थुम भनेको त थान्छे भनेको त समूह है, समूह हुने कुरा जति भनेको के हैन, समूहमा खेलिने जति भनेको के त्यति जति।
समूह।
ठेगेवा खिथुरी छाप्यो इन्नन सुफोचु इम्निदा भनेको के हो त? छेकेवा, छेके भनेको चाहिँ के हो त? सिस्टम के सिस्टम, तरिका, तरिकाको खिथुल भनेको चाहिँ के हो त? आधार, तरिकाको आधारले बनिरहेको हैन, त्यस्तो समूहमा खेल्ने जति खालको त्यस्तै खालको तरिकाको आधार बनाइएको स्पोर्ट्स सुपोचु इम्निदा भनेको त्यस्तो खालको खेल हो भनेको, समूहमा खेल्ने बनाइएको खालको त्यस्तो आधारले बनाइएको खेल हो भनेको है।
स्पोर्ट। हो।
बुझिन्छ अब?
एकदम।
ल त्यस्तै अब यागु आयो फेरि। यागु भनेको चाहिँ के हो त फेरि?
बेसबल।
बेसबल। यो पनि तपाईहरुले खासै थाहा पाउनु भएको छैन होला।
देखेको।
बेसबल भनेको के हो? यसो हेर्दाखेरि क्रिकेट खेलेकै जस्तो देखिन्छ, तर त्यो क्रिकेट होइन है, क्रिकेटभन्दा बिल्कुल फरक हुन्छ त्यो नियमहरू है।
होइन, त्यो त विपक्षी हो नि।
अब यहाँ हेर्नु त, यागु भनेको चाहिँ ठ्याक्कै भन्दाखेरि चाहिँ बेसबल भन्छ यसलाई। बेसबल भनेको चाहिँ के हो त भन्दा एउटा बल हुन्छ अलि चेप्टो चेप्टो परेको खालको होइन, अनि यहाँबाट चाहिँ एउटा मुगुरो जस्तो हुन्छ है, यसरी ठुम्लुक्क परेको, त्यो क्रिकेटको ब्याट जस्तो हुँदैन कि यसरी घुमेको खालको हुन्छ कि
ढाड जस्तो।
हकी।
भन्नाले हकी जस्तो होइन, त्यो फरुवाको बिँड हुन्छ नि, माथि साँगुरो तल फुक्दै गएको हुन्छ नि, हो त्यस्तै टाइपको हुन्छ, त्योभन्दा अलि फुकेको अलि ठुलो है, त्यस्तो टाइपको हुन्छ, त्यो यस्तो घुमेको हुन्छ गोलो, फ्ल्याट हुँदैन।
हो।
ल अब यहाँ हेर्नु त, यसले बताएको अनुसार जाउँ त, हेर्नु त, थु थिमी भनेको दुई टिमले भनेको के, दुवै टिमले यागु खोङ भनेको यही बेसबलको बल र यागु फाङमाङी भनेको यो ब्याट हो कि, त्यसको यागु खेलको ब्याट के ब्याटलाई के भन्छ त? फाङम्याङी, फाङम्याङ भन्छ। त्यो ब्याट चाहिँ भनेको के है, त्यो ब्याट चाहिँ यागु खुल्लबुर के के चाहिन्छ अरे त? यो दुई टिम चाहियो अनि त्यो यागु खेल्ने बल चाहियो र अनि यागु खेल्ने ब्याट चाहियो है। त्यो ब्याट चाहिँ यागु क्लब भनेको त्यो यागु खेल्ने क्लब, क्लब भनेको के हो त? क्लब के, क्लबलाई इयोङे भनेको के हो त?
क्लब।
प्रयोग गरेर, त्यस्तो क्लबलाई प्रयोग गरेर 승패를 भनेको जित्ने कुरालाई 겨루는 भनेको के हो त? जित्नको लागि चाहिँ सङ्घर्ष गर्ने। खुगी छोङ्मो इम्निदा भनेको बल खेल्ने
त्यस्तो
खेल हो भनेको के है, बललाई बलको मार्फतबाट खेल्ने खेल हो भने है।
हुन्छ।
यस्तै ऐको श्रृङ्खलाहरू हेर्न चाहनुहुन्छ भने अब योभन्दा अघि लगातारै यस्ता ऐका श्रृङ्खलाहरू लगातार आउनेछन्। त्यही कारणले यी धेरै ऐहरू हेर्नु चाहनुहुन्छ भने तपाईले मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।